सम्पूर्णलाई नमस्कार। म आज यस्तो हृदय विदारक कथा सुनाउन जाँदैछु। न मर्नु न बाँच्नु भइसक्यो अपाङ्ग दण्डवीरको हृदय विदारक कथा। जाजरकोट कुसे गाउँपालिका वडा नम्बर 9 मा बसोबास गर्ने दण्डवीरको जीवन आज बाँचुन्जेलको सङ्घर्ष बनेको छ। एक हात खुट्टा नचल्ने भएका उनी अहिले अपाङ्गको पीडामा छटपटाइरहेका छन्। बुवा गम्भीर बिरामी हुँदा सारा जग्गा जमिन बिक्री गर्नु पर्यो अनि त्यसपछि जीवन बाँच्ने आधार समेत हरायो। पहिले उनी सिलाइ पेसा गर्थे, कपडा सिलाउँथे, परिवार पाल्थे, आफू पालिन्थे, तर शरीरले साथ छोडेपछि त्यो पेसा पनि गुम्यो। अब त न आफ्नो कुनै आम्दानीको स्रोत छ, न त शरीरले श्रम गर्न सक्छ। आँखा रसाउँदै भन्छन्, दैनिक मागेर खान्छु, गाउँलेले कहिले दिन्छन् कहिले दिँदैनन्, मर्नु न बाँच्नु भएको छ।
हेर्नुहोस् दर्शकवृन्द, हामी चाहिँ यतिखेर जाजरकोट कुसे गाउँपालिका वडा नम्बर 9 स्थित थानबाडा भन्ने ठाउँमा छु। थानबाडामा दण्डवीर परिवारको अवस्थाको बारेमा एउटा सानो भिडियो बनाउने प्रस्तुत गर्दैछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, यो मार्मिक भिडियो छ। म उहाँ दण्डवीर परिवारलाई म केही कुरा सोध्न चाहन्छु। तपाईँ एक्लै बस्नुहुन्छ दण्डवीर दाइ?
कोही छैन, के गर्नु, आमा नाइ, न बाबा छन्, न दाइ छन्, न भाइ छन्, कोही नै। मेरो लागि के गर्नु, कोही पनि छैन, के गर्ने। न दिदी छन्, न बहिनी छन्, न कोही पनि छैन, न छोरा न छोरी, न कोही पनि छैन, न जोइ न छोरा फुट्याएको खोरा भने जस्तो के गर्ने जेठा, यस्तै बर्बाद छ। न जिया पनि नाइ, कोही भाइ पनि नाइ, कोही दिदी पनि नाइ, कोही बहिनी पनि नाइ, कोही इष्ट पनि नाइ, कोही वृद्ध पनि नाइ, कोही पनि नाइ। मेरो लागि कोही पनि छैन। कि सम्पूर्ण श्रोताहरू, कि मेरो सानो भिडियो सानो म गर्नलाई मैले बनाएको छु, के गरौँ। अनि दिदी पनि छैन, कोही दाइ पनि छैन, कोही भाइ पनि छैन, कोही इष्ट पनि छैन, कोही वृद्ध पनि छैन, कोही पनि छैन मेरो लागि। उद्योग घरमा बसिरहेको छु, कोही दिदी बहिनी सबै सम्पूर्णहरू
हात खुट्टा चल्छ कि नै?
चल्दैन कि बिल्कुलै चल्दैन। बल्ल बल्ल यहाँ त्यहाँ यहाँनिर बल्ल आएको छु, के गरौँ भन्नुहुन्छ बल्ल बल्लै। अनि
धेरै हिँडडुल गर्न कहीँ सक्नु हुँदैन है?
नै
कुन नचल्ने खुट्टा यही हो?
यो दाब्रे खुट्टो
ए खुट्टा नचल्ने। एउटा भिडियो क्लिप दिनु थियो। जस्तै भर्ताले दिएको पैसा कति दिन्छ तपाईँलाई भर्ता?
भर्ता आउँछ महिना यो 6 मासी 6000 रुपियाँ आउँछ।
6000 आउँछ?
हजुर।
4 महिनामा 6000। तपाईँले त खानालाई के पुग्दैन होला नि?
केही पुग्दैन, केही पनि पुग्दैन।
कसैले तपाईँ के मागेर खानुहुन्छ?
मागेर।
अनि यहाँका जनताले दिन्छन् त?
कहिले दिन्छ, कहिले कोही दिन्छ, कोही धर्म मगा बेला कोही धर्म
दण्डवीरको जीवन यति पीडादायक छ कि सुन्ने जो सुकैको मन भक्कानिन्छ। एकातिर अपाङ्ग, अर्कोतिर गरिबी, अनि छेउमा कोही साथ दिने मान्छे पनि छैन। जाडोमा न पर्याप्त लुगा छन्, न त भोको पेट मेटाउने भरपर्दो अन्न नै छ। यस्ता नागरिकको जीवन देख्दा हामीलाई प्रश्न उठ्न जरुर छ, के राज्यको सहायता यिनीहरूका लागि होइन? के यस्तो अवस्था देखेर हामी पनि चुप लागिरहने? दण्डवीरको आमा बितेको 2-3 वर्ष भइसक्यो। आमा हुन्जेलसम्म मागेर पाल्नुहुन्थ्यो, तर दण्डवीर हिँड्न सक्नुहुन्न राम्रोसँग। न मागेर अरूले दिन्छन्, न मागेर खान सक्छन्। उमेरले जीवनको उत्तरार्धमा प्रवेश गरिसकेका दण्डवीरका लागि पनि न त परिवारको सहारा छ, न पुग्दो अन्न पानी नै छ। आफ्नो जीवनका सुनौला दिनहरू सङ्घर्षमा बिताइरहेका छन् अहिले उनले। गरिब र एक्लोपनाको कठोर घडीमा झेलिरहेका छन् उनी। उनको बसोबास कच्ची छाप्रोमा छ, जहाँ वर्षा र जाडोले दिनरात सताइरहन्छ। दैनिक 2 छाक खाना समेत धौधौ छ।
सोलर पनि छैन?
सोलर पनि छैन। सोलर त छ बत्ती
के भएर?
खै जलेको छ कहीँ। त्यही त तपाईँ बोलेको।
पुरानो हो?
पहिले बत्ती।
एक्लै बस्न लागेको कति भयो?
एक्लै बस्न 2 वर्ष जति करिब भइलाग्यो।
2 वर्ष बढी भइसक्यो है।
हजुर।
16 वर्षदेखि अपाङ्ग भएका तर आर्थिक स्थितिले उपचार गर्न नसकेका डन्डे परिवारको कहानी लिएर आएका छौँ। सुन्दा सायद तपाईलाई पनि रुन मन लाग्छ होला। यी डन्डे परिवार 16 वर्ष अगाडि कलिलै उमेरमा आमालाई सुख अनि आफ्ना दुई छोराछोरीलाई पाल्ने सपना बोकेर भारत गएका थिए। भारत कमाउन गएका बेला एक्कासी आफ्नो एक हात र एक खुट्टा नचल्ने भयो। आफ्नो आर्थिक स्थिति कमजोर भएकै कारण आफूले उपचार गर्न नसकेर गाउँ फर्किने निर्णय गरे। गाउँ फर्किएपछि उनले केही जोहो गरेर उपचार गर्ने सोच गरेका थिए, तर गाउँ फर्किँदा डन्डे परिवार अपाङ्ग भएको देखेर डन्डे परिवारकी श्रीमती दुईवटा साना बाल बच्चालाई छोडेर अर्कै नाठोसँग पोइल गई भन्दै भक्कानिँदै उनी रुन थाले। गाउँको छेउमा रहेको सानो दुई तले ढुङ्गाले छोएको घरको मार्मिक कथा देखाउँदैछौँ। यो सानो झुप्रोमा 32 वर्षीय डन्डे परिवारको कथा लिएर आएका छौँ।
एउटा छोरा एउटा छोरी, अनि ती छोराछोरीहरू यहाँ छैनन् अहिले?
हजुर नै
कता?
अन्त मात्र छ
तपाईँले बिहा गर्नुभएको रहेछ होइन? बिहा गर्दाखेरि तपाईँको श्रीमतीले अनि किन छोडेर गएको दाइ?
यसो पालो सक्दैन भने ठडायो, छोडेर गयो। छोडेर गइसकेपछि मैले पनि कसैको मैले यो गरेर यो भयो भने कसैले कुरा पनि गरिनँ, मैले कहिले केही पनि गरिनँ। मैले कसैले यो किन गर्यो भने कुरा कहिले गर्नु गर्न सकेन। मैले म यो साथ दिने मान्छे पाएन मैले, या मैले यो धन सम्पत्ति छ र सम्पत्ति लुट्ला भन्ने मान्छे पनि पाएँ, धन सम्पत्ति छ र लुट्छु भन्ने मान्छे पनि पाएन, यसलाई साथ दिन्छु भन्ने मान्छे पनि पाएन, मैले हाल्छु भन्ने मान्छे सम्पत्ति हाम्रो सब हाल्छु भन्ने मान्छे पाएन मैले त।
मैले
त्यो भएको कारणले म पछि परेँ। म त अहिले साह्रै पछि भयो त भन्दा मेरो गाँडा गाँडा लोटी लोटी मेरो यो कालियातर्फबाट यहाँ मैले 1.5 घन्टा लाग्दैन चाहिँ चढ्दैन, मलाई एक दिन लाग्दैन मैले।
केही वर्ष अगाडि मैले एउटा सानो भिडियो बनाएको थिएँ, तर यो भिडियोमा आजभन्दा 2-3 वर्ष अगाडि बितेकी डन्डे परिवारको आमाले भनेका अनि सम्झाएका कुरा ठ्याक्कै मिल्न आउँछ डन्डे परिवारको जीवनसँग। आमा बितिसकेपछि डन्डे परिवारको अवस्था झनै नाजुक बन्दै गएको छ। यो भिडियो अन्तिमसम्म हेरेर सहयोग गरिदिनु होला।
बसी बसी नि को लाउँछ? हामी रोटी दिँदैन, हामी टालो दिँदैन। दाइ आफ्नो पेसा गरी खा भन्छ नाइछलाई मै छैन बाबु ऐछलाई
छोलाई
अरे जरा धक्का बनाउने यहाँ त बस्नु धक्का त हुने नै आउँछ त।
अनि छ भन्ने भने चाहिँ बाबु हुँदैन, सानो मान्छे गाह्रो भएन, मामा माछा लेख्छन् भनेपछि म कसरी दिन काटी खाने र म कसरी व्यवहार काटी खाने? मेरो जिउ सुन्दै त बाबु हेर्ने यस्तो गरी बोल्छन् भनेपछि पछि मैले कसरी दिन काटी खाने? मलाई त म पर्न टुक्याइदिएँ मामी तिमी मऱ्यो भने भनेपछि म पनि मरिजाने हौ। पर्नेहरूलाई त कोही सक्दैन बाबु, पर्नेहरूलाई कोही सक्दैन। पर्नेहरूलाई नसकेपछि यसले धोका पाएर दिन काटेर खान्छ। यसले खाएपछि दादा हौ तिमी छौ, कोही छैन मेरो छोराले कि के आताउने भयो भने जस्तै दाहिने हात आएको उसै दाब्रे हात दाब्रे खुट्टो आइदियो भयो भने बाबु त्यो जोइ नभए भने अर्को जोइ ल्याउँदो लारी गानी डिमिने पाइ त हल्दो जिम्मेदारी खाँदो एक हाते खुट्टो आउँदैन, आउन आउँथ्यो सफा आइदियो भए भने सफा आउँदैन। सफा नआएपछि के गर्नु बाबु? यही छन् दुःख दर्द। मेरो परन छ म पालिनेछ बाबु, म मर्या भोलिपल्ट काग गरुड खाने हुने, स्याल खाने हुने, कुकुर खाने हुने, एक गुण लहर एक गुण पर।
अनि
क्या र बाबु मैले नबाँचे भन्ने थियो, मरिगया हुने कि मैले एक राम्रो भाग लैआए हुने हुने थियो र राम्रो भाग ल्याएन बाबु। क्या मर्ने दिन यसै भेटाउने, अलि ढिलो मद्दौरो छ र मर्ने दिन भेटिन लाग्यो।
दाउरा के गरेर ल्याउनुहुन्छ? दाउरा यति हुन्?
टुक्रा
मात्रै दिन्थ्यो अरे कसैले, अरू त दिँदैन होला।
आमा बितेपछि दण्डवीरको अवस्था यस्तो छ। हेर्नुहोस्, दण्डवीर आफै खाना पकाएर खानुहुन्छ, एउटा हातले मात्रै खाना पकाएर खानुहुन्छ।
न भाँडा राम्रोसँग माझ्नुहुन्छ, न सफा गर्नुहुन्छ, न सफा गर्न सक्छन् नै उनले। यस्तो छ यिनको अवस्था।
थोरै थोरै
यो भिडियो अहिलेको।
छाले खायो बाबाले के खाऊ, बाबाले खायो छाले के खाऊ, झर्को लाग्ने दिनमा आएको छ, के गरौँ।
गाह्रो छ स्थिति। हात के भएको खै, त्यो हात पनि बिरामी छ भनेर सुन, के भयो?
हात पनि बिमारी छैन यस्तो हात, यो हात यो हातले जुन यो टेन्सन गरिरहेको छन् अहिले 62 फाटेर त्यहाँ त कर्जा खाएर 62 तिर्नु बल्ल बल्ल तिर्नु छ, अझै पनि 600 तिर्नु छ। यो हातको लागि यो पनि खानु न, यो पनि पिउनु न, यो पनि सुन्नु न, यो पनि उठ्नु न, रातो चर्की चर्की यस्तै समाज यस्तो हातहरू उ गर्नुपर्छ।
लाउने कपडा पनि छैन है,
लाने कपडा पनि नै, के गर्ने, यति मात्र हो।
यति लाएको एक जोड मात्रै हो, अरू केही पनि छैन। यो कसैले दिया होला?
यो कोटो पनि माग्यो, यो पनि माग्यो, यो पाइन्ट पनि मागेको, यो सबले मागेको मात्र छ। केही पनि घर भारी सियाको कपडा नै। यो
भाइ छैन नि,
भाइ छ, भाइ यहाँ छ, भाइ इन्डिया गएको छ, जो त आउनु जान्छ, जो जान्छ त्यो इन्डिया गयो भने एक्लै छ आज भने नै
किन सपोर्टै गरेन? फोन पनि गर्दैनन्।
नै। अब त मलाई मोबाइल पनि नै, केही पनि नै, अब केही छैन, अरू केही चाहिएको छैन महिना। अनि त्यहाँ लिएर खाना रोटो छैन, लाने टालो छैन, पिउनु पानी छैन, खानु रोटो छैन, अनि दिदी छैन, बहिनी छैन। अनि के गरौँ मलाई सुविधाहरू, अनि के गर्ने सुविधा माग्ने भने चाहिँ त अब हुन त मन त परिवार पाउनु भएको कति भनेको कुरा हुन्छन्। अनि त्यहाँमा लिएर सुविधा यही छ। अगाडि टोइलेट जानु छैन, टोइलेट आउनु छैन है, टोइलेट बन्द टोइलेट टोइलेट एक दुई वर्ष एक दुई वर्ष अगाडि गयो वहीँ बस्दाखेरि टोइलेट पनि बसिरहेको छ, टोइलेट पनि छैन, दुःख त्यही छ। खाने रोटो छैन, मजुरा जुला चामल ल्याएर नै चामल बनाउने भने ढिपी लैजा साउजी पनि भन्छन्
अरू घर पनि बस्नु दिँदैन होला है प्रायः जसो,
नै, बाहिर बन्द।
खाना पनि प्रायः जसो नदिने भयो, त्यत्तिकै झ्याउ मान्ने भयो। तपाईँलाई गाह्रो भयो है। खाना चुलो उहाँको यही हो, हेर्नुहोस् यस्तो छ अवस्था। चामल भनेको केही पनि छैन रे, अस्ति थोरै मात्र ल्याएको रे। कोठा पनि यही हो, हेर्नुहोस् यो सानो रुममा यसरी बसिराख्नु भएको। दर्शकवृन्द, यतिखेर हामी दण्डवीर परिवारको घरमा छौँ। यो घरको अवस्था यस्तो छ। उहाँ बस्ने कोठा यही हो। अनि उहाँको जग्गा जमिन सबै बिक्री गरिसकेको र उहाँ अहिले केही पनि नखाने। यस्तो घरको अवस्था यस्तो छ। मेसिन चलाउँथ्यो पहिला, घरमा केही पनि छैन, सब खाली छ हेर्नुहोस्, जिरो। यो कोठामा अनि यो कोठामा हेर्नुहोस् त केही पनि छैन, खानेकुरा केही पनि छैन, त्यति मात्रै हो। अरू सब हेर्नुहोस् त गाइस, यस्तो छ अवस्था। कोठामा एउटा खाने चिज भन्ने कुरा केही पनि छैन यहाँ। माछाको कोठामा पनि छैन, हेर्नुहोस् त, कहीँ छ र छैन भाँडाकुँडा सब बाउ बिरामी हुँदा है बेचेर खाएको रे। नाममा यति मात्रै आफ्नो पेसा गर्ने, यही पेसा गर्नुहुन्थ्यो। माथि पनि के छ, देवताको मन्दिर रहेछ, अरू केही पनि छैन देवता।
दर्शकवृन्द, यो भिडियोले यदि तपाईको मन छोयो भने दण्डवीर जस्ता असहाय व्यक्तिहरूलाई सहयोग गरौँ।
केही छैन, भाँडाकुँडा मात्रै केही पनि छैन।
उनी जस्ता दाजुभाइहरूप्रति सानो सहयोगले पनि जीवन बाँच्न सकिन्छ। हामी सबै मिलेर आवाज उठाउँ कि दण्डवीर एक्लो छैनन् भन्ने अनुभूति दिलाउन सकिन्छ।
घरको अवस्था यस्तो छ,
सबैले आर्थिक सहयोग, नैतिक सहयोग, भौतिक सहयोग, सम्पूर्ण सहयोग गरेर सम्पूर्णले सहयोग गरिदिन हुन अनुरोध गर्न चाहन्छु।
के गर्ने। टहरा बनाउने पैसाले चाहिँ दाल चामल किनेर खायो भनेर उहाँले बताउनु भएको छ। हेर्नुहोस् घर त यही हो, तर भूकम्पले जीर्ण छ, भत्किनेवाला छ यदि भूकम्प आयो भने यस्तो छ।
हस्त धन्यवाद। यो भिडियो पुरा हेरिदिनु हुने सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
आउँदा दिनमा यस्तै नयाँ नयाँ भिडियो सामग्रीका साथ आउने नै छौँ।
अपाङ्ग पनि हुनुहुन्छ, एक्लो, उहाँको सहारा कोही पनि छैन।
तबसम्मका लागि बिदा दिनुहोस्। म अनिश कुमार सिंह। हस्त धन्यवाद, नमस्कार,